झटपट झोला तयार गरेर बसिराख्नु पर्थ्यो। र अर्को कुरा, एउटा नदीको त नाम नै घरकटुवा नदी राखेको छ, घर जग्गा काटिरहने हुनाले त्यसमा पहिला एकदम खुला र अनियन्त्रित परिचरण थियो, तर होइन त्यसको क्वालिटी क्वान्टिटी सम्पूर्ण कुरा र त्योसँग सम्बन्धित कागजात हेर्नु पर्यो र प्रमाणित गर्नु पर्यो।
गुणस्तर जसका कारण
म एकदम सजाय भोग्न तयार। बहादुर सिंह महराले बनाएको त्यो सडक, त्यसको गुणस्तर होइन, त्यसको क्वालिटी क्वान्टिटी सम्पूर्ण कुरा र त्योसँग सम्बन्धित कागजात हेर्नु पर्यो।
तपाईँ
भ्रष्टाचारमा काहीँ संलग्न हुनुहुन्छ कि भन्ने जुन तपाईँको प्रश्न छ, त्यो कुरामा एउटा अङ्ग्रेजीमा म्याप रिडिङको एउटा भनाइ छ, map to ground, ground to map. प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा उठाउनुको कारण पनि हामीमाथि बढी आक्रमण हुन्छ भन्ने म तपाईँलाई जानकारी गराउनु र यस्ता आक्रमणहरू आगामी दिनमा पनि हुँदै जानेछन्। हामी परिवर्तनको मुद्दा प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा उठाउनुको कारण पनि हामीमाथि बढी आक्रमण हुन्छ भन्ने म तपाईँलाई जानकारी गराउनु र यस्ता आक्रमणहरू आगामी दिनमा पनि हुँदै जानेछन्।
उठाउँदै जानेछौँ।
हामी परिवर्तनको मुद्दा शासकहरूले जे जे लाद्यो, जे जे कानुन भन्यो हिजो 47को संविधान जस्तो, त्योबाट अब त्यसमा संलग्न व्यक्तिहरूलाई कञ्चनपुरको प्रमुख जिल्ला अधिकारीज्यूले मलाई, म पीडित पक्षमा हो, त्यसको मलाई एक कल फोनसम्म, मलाई एउटा जानकारीसम्म नदिई उहाँले हाजिरी जमानीमा 3 दिनपछि एउटा राजनीतिक दबावमा र एउटा शक्ति केन्द्रहरूको आडमा उहाँले 3 दिनपछि पीडित स्थापनको अध्यक्षमा थिए, म माथि नै ज्यान मार्ने उद्देश्यले साङ्घातिक आक्रमण भइसकेपछि त्यो छाडा पशुकोहरूलाई सजाय पनि दिनेछन्।
उठाउँदै पशु व्यवस्थालाई
तर भ्रष्टाचार भएको नै लाग्छ भने अन्तमा भ्रष्टाचार विरुद्ध काम कारवाही गर्ने राज्यका निकायहरू छन्, राज्यका निकायहरूमा कानुनी तरिकाले जानुपर्छ र भ्रष्टाचारको छानबिन हुनुपर्छ।
पर्छ।
हामी सडक डिभिजन कार्यालय कञ्चनपुरको मार्फत र सङ्घीय सांसद माननीय नरबहादुर धामीज्यूको विशेष पहलमा हामी 4 किलोमिटर सङ्ग्रहालय जुन हाम्रो स्थापना भएको छ शुक्लाफाँटा 8मा थारू समुदायको पनि अलि बाहुल्यता छ अन्यभन्दा, र थारू सङ्ग्रहालयलाई अहिले
अब थारू
आज हामी कञ्चनपुर जिल्ला शुक्लाफाटा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष बहादुर सिंह महराज्यूसँग हाम्रो यो सामुदायिक वन तथा अग्नि नियन्त्रण चुरे संरक्षण विषय सन्दर्भमा कुरा गर्न उपस्थित भइसकेका छौँ र कार्यक्रममा स्वागत गर्न चाहन्छु वडा अध्यक्ष बहादुर सिंह महराज्यूलाई।
धन्यवाद।
अनि तपाईँले जुन अहिले सामुदायिक वनहरूको लागि दिनरात आफ्नो घर छोडेर जुन सामुदायिक वनको लागि निरन्तर आफ्नो कदम चलिरहनु भएको छ, तपाईँ त्यसबारे के भन्न चाहनुहुन्छ?
सुरुमा यो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण उपभोक्ता सरोकारवाला मित्रहरूलाई म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। शुक्लाफाँटा नगरपालिका वडा नम्बर 8मा वन वातावरण विपद व्यवस्थापन तथा वन्यजन्तु सुरक्षा सामुदायिक वन भन्ने बित्तिकै त्यतातिर हामी केन्द्रित हुन्छौँ र सामुदायिक वन भन्ने बित्तिकै जनतासँग दैनिक जोडिएको विषय र सामुदायिक वन र जनता भनेका एक सिक्काका दुई पाटा हुन्। त्यसकारण सामुदायिक वनको संरक्षण, सम्वर्धन र विकास तथा सदुपयोगको कुरा चुनौतीपूर्ण बन्दै गएको पछिल्लो परिस्थितिमा हामीले अहिले शुक्लाफाँटा 8मा रहेको वैद्यनाथ सामुदायिक वन र शुक्लाफाँटा नगरपालिका वडा नम्बर 8मा रहेको सम्पूर्ण वन क्षेत्रलाई यसको एकीकृत संरक्षण, सम्वर्धन, विकास र सदुपयोगको नीति शुक्लाफाँटा वडा नम्बर 8 को कार्यालयले सम्बन्धित निकायहरूसितको समन्वयमा अगाडि बढाएको छ। र यसमा हामीले खास गरी शुक्लाफाँटा 8ले अहिले वन वातावरण तथा विपद व्यवस्थापनको क्षेत्रमा अन्य क्षेत्र तथा अन्य स्थानीय तहहरूको भन्दा र शुक्लाफाँटाकै पनि अन्य वडाको भन्दा अलिक फरक तरिकाले काम कारबाहीहरू अगाडि बढाएको छ। यसमा हामीले अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ घाइते वन्यजन्तुहरूको उद्धार तथा उपचार केन्द्र स्थापना गरिएको छ। जस्तै अन्य ठाउँमा वन्यजन्तुहरू बस्तीमा बेवारिसे भेटियो अथवा घाइते भएर भेटियो भने राष्ट्रिय निकुञ्जतिर अन्त पठाउने गरिन्छ। हाम्रो सन्दर्भमा हामीले वैद्यनाथ सामुदायिक वनमा घाइते वन्यजन्तु उपचार तथा उद्धार केन्द्र नै स्थापना गरेका छौँ र जसमा अहिलेसम्म 5वटा गाउँ बस्तीमा र विभिन्न ठाउँमा र घाइते अवस्थामा भेटिएका अजिङ्गरहरूलाई हामी 5वटा यो उद्धार तथा उपचार केन्द्रमा उद्धार गरेपछि हामीले वनमा सकुशल छोडेका छौँ। र त्यसै गरी विभिन्न वन्यजन्तुहरू घाइते भेटिएको अवस्थामा र गाउँ बस्तीमा पसेको अवस्थामा हामीले उद्धार गरेर तिनीहरूलाई हाम्रो वनको वन्यजन्तु वासस्थान क्षेत्रमा सुरक्षित छोड्ने गरेका छौँ। त्यसै गरी वनसँगै अब वनको संरक्षण र विकास तथा सदुपयोगको सवालमा पनि हामीले विद्यमान ऐन कानुनमा रहेका त्रुटिपूर्ण व्यवस्थाहरू र पुरानो विधान तथा कार्ययोजनामा रहेका केही विभेदकारी व्यवस्थाहरू जुन उपभोक्ता मैत्री जनमैत्री नभएर केही ठेकेदार र केही कर्मचारी तथा केही समितिका टाटामाटा पदाधिकारी सदस्यहरूको लागि मात्र केन्द्रित थिए, त्यो व्यवस्थालाई पनि हामीले एकदम सर्वसाधारण जनता जो सामुदायिक वनको सदस्य छ तर उसलाई वनको बारेमा कुनै जानकारी छैन र उसले वनको कुनै पनि सेवा सुविधा लिन पाएको छैन, त्यस्तो लक्षित वर्गसम्म पनि हामीले सामुदायिक वनको प्रत्येक कुराहरू सेवा सुविधाहरू वर्गीय हिसाबमा पुर्याएका छौँ। र अब अर्को विपद व्यवस्थापनको सन्दर्भ पनि जोडिन्छ। अब यो वन वातावरण र वन्यजन्तुसँगै विपद व्यवस्थापनको पाटो पनि हामीले विभिन्न समयमा वनमा आगलागी हुने, आगलागीले वर्षेनी अरबौँको सालको काठहरू नष्ट हुने, हामीले सिसा फलाम, एल्युमिनियम, टिन, प्लास्टिक, प्लाइवुड जस्ता विदेशबाट आयात हुने चिजहरू प्रयोग गर्नुपर्ने जुन बाध्यात्मक परिस्थिति थियो, त्यसका लागि हामीले आगलागीबाट हुने वन जङ्गल र वन्यजन्तु तथा वन पैदावारको नोक्सानीलाई कम गर्न 2074 सालबाट एउटा वन अपराध नियन्त्रण विशेष कार्य दल तयार गरेर एउटा आगलागी नियन्त्रण तथा विपद व्यवस्थापन प्रतिकार्य युनिट नै तयार गरेर हामीले आवश्यक पर्ने फायर कन्ट्रोलको सामग्रीहरू, फायर ड्रेसहरू अनि त्यो फायर कन्ट्रोल ग्यासहरूको कुरा भयो। त्यसपछि एउटा फायर कन्ट्रोल टिम नै तयार गरेर आगलागी नियन्त्रण लगायत होइन अब भिरमा फँसेका मान्छेहरू, पानीमा फँसेको, बाढीमा फँसेको मान्छेहरू त्यस्तो उद्धार गर्ने एउटा संयन्त्र खडा गरेका छौँ र त्यसको लागि हामीले प्राथमिक उपचारको व्यवस्था गरेका छौँ। र शुक्लाफाँटा 8 को मणिकाधाम रोडमा विपद व्यवस्थापन प्रतिकार्य युनिटको कार्यालय नै खडा गरेर आवश्यक जनशक्ति र औषधि उपकरण तथा आवश्यक व्यवस्थासहित हामीले विपद व्यवस्थापनका लागि विपद परेको खण्डमा सानोतिनो विपदको लागि कसैको मुख नताक्नुपर्ने, कसैलाई गुहार नमाग्नुपर्ने गरी हामीले वडा कार्यालयबाट तयारी गरेका छौँ।
अनि हाम्रो यो सामुदायिक वनमा चुरे संरक्षण तथा अग्नि नियन्त्रणको लागि कति सदस्यहरूलाई राखिएका छौँ?
अहिले हामीसित 5 जनाको एउटा विशेष तालिम प्राप्त विपद व्यवस्थापन प्रतिकार्य युनिट छ, जसले चुरेमा हुने आगलागी, राष्ट्रिय वन क्षेत्रमा हुने आगलागी, गाउँघरमा हुने आगलागी र सामुदायिक वन क्षेत्रमा हुने आगलागी पनि नियन्त्रण गरेको छ। र त्यसले आगलागी मात्र नभई मैले अघि पनि भने विपदसँग सम्बन्धित अन्य कार्यहरू जस्तै नदीमा, पर्यटन क्षेत्रहरूमा, जस्तै हामी त बतासे झरना र नैनीताल छ, त्यहाँ धेरै आन्तरिक बाह्य तथा विदेशी पर्यटकहरू आउँछन्, उनीहरू अचानक त्यो ठाउँमा पानीमा डुब्यो अथवा कुनै भिर पाखाको बाटो छ होइन, कुनै त्यस्तो भयो भने त्यस्तो पर्यटन क्षेत्रमा पनि उनीहरूले विपद व्यवस्थापनका कामहरू गर्दै आएका छन्। र सामान्यतया हाम्रो अनुभव अहिलेसम्म के छ भने सामुदायिक वनको पदाधिकारी सदस्य भयो भने सामुदायिक वनमा मात्रै हेर्नुपर्छ, अन्त आगो निभाउनुहुन्न, वन्यजन्तु को तस्करी वा चोरी सिकारी रोक्नुहुन्न होइन, अन्त गर्नुहुन्न भन्ने मान्यता। हामीले त्यो मान्यता नराखेर मैले अघि पनि भने एकीकृत वन संरक्षण सम्वर्धन सदुपयोग तथा सुरक्षा प्रणालीलाई हामीले अपनाएका छौँ र शुक्लाफाँटा 8को सम्पूर्ण वन क्षेत्रमा विभेद नगरेर चुरे क्षेत्र, राष्ट्रिय वन, सामुदायिक वन नभनेर, अर्काको सामुदायिक नभनेर हामी सबै वन क्षेत्रमा सबैसितको सहकार्यमा काम गरिरहेको।
अहिले सामुदायिक वनले जुन बनाउन गइरहेको थियो वैज्ञानिक वन, वैज्ञानिक वनको विषयमा लिएर निकै चर्चामा रहनुभयो तपाईँ होइन, विभिन्न पत्रकारको लान्छना तपाईँमाथि उत्रियो, अनि त्यो सम्बन्धी तपाईँ के भन्न चाहनुहुन्छ?
अब वैज्ञानिक वनको सन्दर्भमा म के भन्न चाहन्छु भने वैज्ञानिक वन नेपाल सरकारको कानुन अन्तर्गत त्यो हामीले वनको विधान र कार्ययोजना नेपाल सरकारको वन मन्त्रालय रेट अन्तर्गत रहेको रेट कार्यान्वयन केन्द्र मार्फत कार्ययोजना तयार गरी हाम्रो बैजनाथ सामुदायिक वनमा आर्थिक वर्ष 76-77 मा लागू गरेका थियौँ र त्यसमा अहिले विभिन्न प्रश्नहरू जबरजस्त रूपमा उब्जिएका छन् र वैज्ञानिक वन व्यवस्थापनका विरुद्ध विभिन्न षड्यन्त्रहरू भएका छन्। त्यसमा चाहिँ खास गरी नीति निर्माण तहमै र नीति निर्माण गर्ने मान्छेहरू नै त्यो नीतिको विरुद्ध लागेका छन्। यो चाहिँ एउटा जनताका लागि र वनका लागि र वन पैदावारमा आश्रित तथा जल जमिन र जङ्गलमा आश्रित जनताहरूको लागि यो घातक कुरा हो। र यसमा म के भन्न चाहन्छु भने नेपाल सरकारले जुन नीति बनाएको छ वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी कार्यविधि मार्फत, उक्त कार्यविधिको नेपाल सरकारका सम्बन्धित निकायमा रहने मान्छेहरूले सुरुमा सम्मान गर्नुपर्छ र त्यसमा अब सबै वैज्ञानिक वनहरूमा राम्रो काम भएको छ भन्ने हुँदैन र कानुन बमोजिम भएको छ भन्ने पक्षमा म छैन। कुनै वनहरूले यदि बदमासी गरेको छ र त्यो वैज्ञानिक वन व्यवस्थापन कार्यविधिभन्दा बाहिर काम गरेको छ भने उनीहरूलाई कारवाही गर्नुपर्छ, न कि औँलामा क्यान्सर भयो भनेर पुरा त्यो टाउको नै काट्ने नीति सरकार पक्षले पनि लिनुहुन्न र त्यो अनि सरोकारवाला संरक्षणको पक्षमा वकालत गर्ने मान्छेहरूले पनि जनतालाई जल जमिन र जङ्गलबाट अलग गरेर जनताको रोजगारीलाई, जनताका समस्याहरूलाई, जनताको काठ दाउराको कुरालाई, जनतालाई विदेशबाट आयात हुने फलाम, टिन, सिसा, पलाई, एल्युमिनियम, प्लास्टिकमा मात्र परनिर्भर बनाएर एउटा कमिसन खाने बाटो बनाउने भन्दा पनि जनतालाई स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको सदुपयोग जनताहरूले गर्न पाउनुपर्छ। फेरि सरकारले नै त्यो समृद्धिका लागि वन भनेको छ र वन मार्फत समृद्धि, सुखी नेपाल समृद्ध नेपाली भने सरकारले नै आफैले बनाएको कानुन अन्तर्गत जनताले प्रयोग गरेको अधिकार र उपभोक्ता समूहले प्रयोग गरेको अधिकारमाथि जुन हस्तक्षेप गर्ने एउटा हस्तक्षेपकारी कार्य गरेको छ केही व्यक्तिहरूको उक्साटमा, त्यो आपत्तिजनक छ, त्यो निन्दनीय छ, त्यसलाई सच्याउनुपर्छ भनेर हामीले विभिन्न समयमा कुराहरू उठाएका छौँ र छानबिन समितिहरू बनेका छन्। त्यो छानबिन समितिले एउटा प्रतिवेदन ल्याउला, त्यो प्रतिवेदनले के बोल्छ, प्रतिवेदनको आधारमा हामीले आफ्नो प्रतिक्रियाहरू वैज्ञानिक वनको बारेमा दिने कुरा छ। अहिले हामी धेरै वैज्ञानिक वनको विषय छानबिनमा रहे हुनाले त्यसलाई चाहिँ धेरै हामी अहिले चर्चा गर्न चाहन्नौँ। तर प्रतिवेदनले के बोल्छ, प्रतिवेदन आएपछि जनताको पक्षमा र संरक्षणको पक्षमा तथा नेपालको प्रचलित कानुनको भन्दा बाहिर ती प्रतिवेदनहरू कुनै राजनीतिक आग्रह पूर्वाग्रह कसैलाई सिद्ध्याउने तरिकाले वा षड्यन्त्रमूलक ढङ्गले आउँछन् भने त्यसको हामी एक किसिमले जनतामा जान्छौँ। हामी जनताले हामीलाई जे म्यान्डेट दिन्छ, हिजो वनको अध्यक्ष वा वडा अध्यक्ष हुँदा हामी जनतामै गएको र जनताबाटै हामीले यो हाम्रो म्यान्डेट हो, हामीले वनलाई यति 5 वर्षमा वनलाई यता पुर्याउनु खोजेको, वडालाई यता जुन जुन कुरा हामीले प्रतिबद्धता गरेका छौँ त्यो वैज्ञानिक वनको सवाल पनि जनताबाट अनुमोदन गराएर हामीले विधान कार्य योजना तयार गरेर लागू गरे हुनाले त्यो प्रतिवेदनहरू षड्यन्त्रमूलक ढङ्गबाट र जनतालाई जल जमिन र जङ्गलबाट अलग राखेर विदेशबाट आयात हुने काठ र अन्य फलाम टिनजन्य उसमा कमिसनको चक्करमा त्यतातिर सोचिन्छ भने त्यसको जनताले प्रतिकार गर्नेछन्। अहिले म यति भन्न चाहन्छु वनको बारेमा।
अनि हामी वडा सम्बन्धित जाउँ, जुन तपाईँमाथि आक्रमण भयो ती व्यक्तिहरूलाई कसरी रिहा भयो र तपाईँको त्यो सूचना तपाईँले त्यो पाएर हो कि तपाईँले कुन हिसाबले उनीहरूलाई रिहा दिनुभयो?
जुन तपाईँको प्रश्नमा जुन 2077 साल श्रावण 11 गते वडा कार्यालयमा म माथि ज्यान मार्ने उद्देश्यले साङ्घातिक हमला भयो, त्यसमा संलग्न व्यक्तिहरूलाई कञ्चनपुरको प्रमुख जिल्ला अधिकारीज्यूले मलाई, म पीडित पक्षमा हो त्यसको, मलाई एक कल फोनसम्म, मलाई एउटा जानकारीसम्म नदिई उहाँले हाजिरी जमानीमा 3 दिनपछि एउटा राजनीतिक दबावमा र एउटा शक्ति केन्द्रहरूको आडमा उहाँले 3 दिनपछि पीडितलाई एक कल फोन नगरी एक शब्द पनि नसोधिकन उहाँले हाजिरी जमानीमा छोड्नुभयो र त्यसमा उहाँले कञ्चनपुरको तत्कालीन प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडाज्यूले नेपालमा कानुनी राज्य छ, जनताको लागि अन्यायमा पर्दा कानुन छ भन्ने कुराको धज्जी उडाउनु भएको मैले महसुस गरेको छु। यद्यपि उहाँ अहिले गृह मन्त्रालय तानी पनि सक्नु भएको छ होइन। अब उहाँले चाहिँ न्यूनतम कानुनी मान्यतामा पीडित पक्षको कुरा सुन्ने कुरासम्म पनि साहस गर्नु भएन र त्यसको लागि अब नेपाल सरकारको एकजना प्रशासकले त्यो तरिकाले एकजना जनप्रतिनिधिमाथि अन्याय हुँदा त्यस्तो व्यवहार देखाउँछ भने जनतालाई उसले कस्तो व्यवहार देखाएको होला त्योबाट प्रमाणित हुन्छ र त्यसको जवाब जनताले दिइसकेका छन् र आगामी दिनमा पनि जनताले दिनेछन्। र त्यसमा बाहिर विभिन्न थरी कुराहरू मेरो विरुद्ध षड्यन्त्रमूलक ढङ्गले अगाडि बढाएका छन् साथीहरूले। त्यसमा म आपत्ति पनि प्रकट गर्न चाहन्छु। जनप्रतिनिधिकै सुरक्षा नहुने र वडा कार्यालयमै आक्रमण हुँदा 3 दिनमा एउटा 5000 हाजिरी जमानीमा पीडित पक्षलाई नसोधी कसैले छोड्छ भने त्यो ठाउँको सुरक्षा व्यवस्था त्यो ठाउँका जनताले प्रशासकहरूबाट गर्ने अपेक्षा त्यो कुराहरू म जनताकै जिम्मा पनि छोड्न चाहन्छु।
तपाईँले त्यसो भए आफू खुसी उहाँहरूलाई रिहाई दिनुभएको छैन र आफ्नो माफी अथवा कुनै आफ्नो प्रक्रियामा उनीहरू छुटेका छैनन् भन्ने तपाईँको कुराबाट प्रष्ट हुन्छ।
एकदम देशमा न्यूनतम हामीले कञ्चनपुर जिल्लाको तत्कालीन प्रमुख जिल्ला अधिकारीज्यूलाई नेपाल कम्युनिस्ट पार्टीको काम गर्नुपर्छ तपाईँले भनेर कहिले भनेका छैनौँ। त्यो हामी भन्न पनि भन्दैनौँ, भन्न पनि मिल्दैन, भन्नु पनि हुँदैन कुनै पनि पार्टीले। तर उहाँले जुन एउटा पार्टीको प्रतिनिधि भएर, एउटा पार्टीको जिल्ला सभापति जस्तो भएर एउटा पार्टीको आदेशमा उहाँले जुन बदमासी गर्ने मान्छेहरूलाई छोड्नु भएको छ, त्यो उहाँले एकदम गलत गर्नुभएको छ, कानुनी राज्यको विरुद्ध गर्नुभएको छ भन्ने हाम्रो निष्कर्ष हो।
अनि पछिल्लो समयमा निकै चर्चामा रहेको शुक्लाफाटा नगरपालिका, जुन तपाईँले व्यवस्थापन गर्दै आउनुभएको छाडा पशु व्यवस्थापन, अहिले तपाईँले त्यो व्यवस्थापनलाई अस्वीकार गरेर अथवा तपाईँले त्यो व्यवस्थापनलाई छोडेर जुन नगरपालिकामा पशुहरूलाई हस्तान्तरण गर्नुभयो, त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
जुन शुक्लाफाँटा नगरपालिका छाडा पशु चौपाया व्यवस्थापनको कुरा हो, हामीले शुक्लाफाँटा नगरपालिकासित 2075 साल श्रावण 31 गतेका दिन 20 बुँदे सम्झौता गरेका थियौँ छाडा पशु व्यवस्थापन सम्बन्धी। र उक्त सम्झौता अनुसार शुक्लाफाँटा नगरपालिकाले कहिले पनि काम नगरेको र पटक पटक हामीलाई धोका दिएको र पटक पटक हामीलाई शास्ति दिने काम गरेको, पटक पटक नगरपालिकाकै योजनामा पटक पटक हाम्रा त्यो छाडा पशु व्यवस्थापन केन्द्रमा रहेका हेरालाहरूमाथि साङ्घातिक आक्रमण भएको र पटक पटक हामीलाई सम्झौता बमोजिम संरचना निर्माणदेखि पशुका लागि आवश्यक पर्ने औषधि उपकरणको कुराहरू, चाराको कुरा, हरेक कुरा, बजेटको कुराहरू पटक पटक धोका दिइसकेपछि र अन्तमा श्रावण 11 गते 77 सालको अब जुन छाडा पशु व्यवस्थापनको अध्यक्ष म थिएँ, म माथि नै ज्यान मार्ने उद्देश्यले साङ्घातिक आक्रमण भइसकेपछि त्यो छाडा पशुको जिम्मा लिने नेतृत्व नै नभइसकेपछि शुक्लाफाँटा 8को जनताले शुक्लाफाँटा 8बाट छाडा पशुहरूलाई नगरपालिका पुर्यायो र त्यसको म नैतिक जिम्मेवारी लिन तयार छु। म पनि शुक्लाफाँटा नगरपालिकाको कार्यपालिका सदस्यको नाताले। तर जुन शुक्लाफाँटा नगरपालिकाभित्र रहेका सबै पार्टीका मिश्रित बहुमत कार्यपालिका सदस्यहरू छन्, नगर प्रमुखज्यू लगायत, उनीहरूले पटक पटक गर्दै जाने जनता विरुद्धका कामहरू, अस्ति मात्रै खत्तड सदन भन्ने एउटा सञ्चालनमा नरहेको, कागजमा मात्र भएको, झोलामा मात्र भएको विद्यालय उहाँले बेच्नु भएको छ। त्यस्ता अनेक कामहरू शुक्लाफाँटा नगरपालिकामा हुने गर्छन् बहुमतको आडमा। त्यसकारण त्यस्तो परिस्थिति सिर्जना भइसकेपछि अब शुक्लाफाँटा नगरपालिका जिम्मेवार नभएपछि त्यहाँभित्रको एउटा सदस्य म पनि हो। अब मैले एक्लैले एकतिर र शुक्लाफाँटाको बहुमत कार्यपालिका सदस्यहरू नगर प्रमुख लगायत एकतिर गइसकेपछि र पटक पटक भ्रष्टाचार भयो, अनियमितता भयो, पैसा मात्र सकियो छाडा पशु व्यवस्थापनमा, त्यहाँ सेना पाल्यो, लाल सेना पाल्यो, त्यहाँ ब्यारेक राख्यो भन्ने अनेक लान्छनाहरू उहाँले लगाइसकेपछि कहिलेकाहीँ त्यहाँ विप्लवको ब्यारेक बन्यो भन्ने एकदम गैर जिम्मेवार अभिव्यक्तिहरू दिइसकेपछि हामीले सहन सक्ने र त्यसलाई हामीले यहाँ निरन्तरता दिन सक्ने कुनै आधार रहेन र अन्तमा हामीले शुक्लाफाँटाकै नगरपालिकाकै जिम्मा लगायौँ र अब उनीहरूले नै व्यवस्थापन छन्। र यस बारेमा म के भन्न चाहन्छु भने यदि शुक्लाफाँटा नगरपालिका 8मा छाडा पशु व्यवस्थापनमा भएको खर्चमा कुनै भ्रष्टाचार अनियमितता भएको छ भने म एकदम दाबीका साथ भन्छु, यदि कसैलाई त्यस्तो लाग्छ भने जुनसुकै नागरिक, सङ्घ संस्था वा निकायले सम्मानित अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, जिल्ला प्रशासन कार्यालय, कहीँ पनि कुनै पनि ठाउँमा मेरा विरुद्ध उजुरी गर्ने र उजुरी छानबिनपछि आउने परिणामबाट स्पष्ट हुने अधिकार सबै जनसमुदायलाई छ, सबै सङ्घ संस्था तथा निकाय र सबै राजनीतिक पार्टीलाई छ। नत्र बाहिर भ्रष्टाचार भयो भनेर कराइराख्ने, मान्छेको बदनाम गर्ने, मान्छेमाथि साङ्घातिक आक्रमण गर्ने, ज्यान मार्ने उद्देश्यले कार्यालयमा हमला गराउने, सुनियोजित तरिकाले षड्यन्त्रहरू गरिराख्ने अनि गरेको कामको पनि मूल्याङ्कन नहुने र खराब कुराहरू मात्र सामाजिक सञ्जालमा पोस्ट गर्ने, पत्र पत्रिकामा, एफएममा, टिभीमा निकाल्ने, तर त्यहाँभित्र भएका राम्रा कामहरूलाई ओझेलमा पार्ने गरी कसैले कदम चाल्छ भने त्यसमा मेरो भन्नु केही छैन। त्यसमा उनीहरूलाई जनताले हेर्नेछन्, जनताले उनीहरूलाई सजाय पनि दिनेछन्। तर भ्रष्टाचार भएको नै लाग्छ भने अन्तमा भ्रष्टाचार विरुद्ध काम कारवाही गर्ने राज्यका निकायहरू छन्, राज्यका निकायहरूमा कानुनी तरिकाले जानुपर्छ र भ्रष्टाचारको छानबिन हुनुपर्छ। म भ्रष्टाचारको विरोधी मान्छे पनि हो।
अनि पछिल्लो समयमा हाम्रो वडा नम्बर 8 मा रहेको बतासे झरना पर्यटक क्षेत्रमा कसरी तपाईँले परिवर्तन गर्दै हुनुहुन्छ र यस वडा नम्बर 8 को पर्यटन क्षेत्रमा जानलाई पानी बाटो कालोपत्र भइरहेको तपाईँले जानकारी हामीलाई गराइसक्नु भएको छ र कालोपत्रेको कुन कुन क्षेत्रबाट आएको हो अथवा वडाबाट कि त्यसको सहयोग छ?
शुक्लाफाँटा 8मा रहेको बतासे झरना मात्र नभई नीलताल अनि शुक्लाताल, शुक्ला झरना, दन्ते गुफा, यता शिवलिङ्गा, धरापानी क्षेत्र, मणिका धाम अनि मणिका ताल, तपाईँको थारू सङ्ग्रहालय लगायत जुन पर्यटकीय स्थलहरू छन् र त्यसमा तपाईँ परिवर्तनको कुरा र पर्यटन पूर्वाधार विकासको कुरा गर्नुभयो। त्यसको सन्दर्भमा हामीले आर्थिक समृद्धि र जनताको जनजीवनमा तथा आर्थिक सामाजिक जीवनमा परिवर्तनका लागि पर्यटनलाई पनि हामीले सँगसँगै लिनुपर्छ र पर्यटन विकासको लागि आवश्यक पर्ने पर्यटन पूर्वाधारहरू तयार गर्नुपर्छ भन्ने शुक्लाफाँटा 8को मान्यता अनुसार अहिले बढी चर्चामा रहेको बतासे झरनाको लागि हामीले पर्यटन पूर्वाधार विकासमा जोड दिइराखेका छौँ र त्यसको लागि सर्वप्रथम हामीले अरू पूर्वाधारभन्दा सडकमा नै जोड दिएका छौँ। सडकलाई पानी पिच गर्ने, स्तर उन्नति गर्ने, चौडो बनाउनेदेखि केही भाग 4 किलोमिटर जति हामी सडक डिभिजन कार्यालय कञ्चनपुरको मार्फत र सङ्घीय सांसद माननीय नरबहादुर धामीज्यूको विशेष पहलमा हामी 4 किलोमिटर सडकको अहिले कालोपत्रे गर्ने काम भइरहेछ पर्यटकीय मार्गको र लगभग 4 किलोमिटर सडक स्थानीय पूर्वाधार साझेदारी सङ्घीय सांसद मान्य नरबहादुर धामीज्यूको पहलमा स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत 4 किलोमिटर सडक हामीले पानी पिच गरेका छौँ र अनि सडक बोर्ड नेपाल मार्फत 1200 मिटर हामीले थप बतासे झरना पर्यटकीय मार्गमा पानी पिच गरेका छौँ र बतासे झरना पर्यटकीय मार्गसँगै हामीले बतासे झरनामा पर्यटन पूर्वाधारको कुराहरू, अब त्यहाँ सरसफाइको कुराहरू, सार्वजनिक शौचालयको कुराहरू, पर्यटकीय पदमार्गका कुराहरू अनि बतासे झरनामा आउने पर्यटकहरूलाई शान्ति सुरक्षाको ग्यारेन्टी गर्ने कुराहरू अनि समस्यामा पर्दा उद्धार गर्ने कुराहरू हामीले अगाडि बढाएका छौँ र पार्किङको साह्रै समस्या छ। पार्किङ स्थलको पनि अब हामी यो आर्थिक वर्षमा व्यवस्थापन गर्न अघि बढेका छौँ र यसमा विभिन्न सङ्घ संस्था तथा निकायसित हामीले सहयोगको अपिल पनि गरेका छौँ। सहयोगको आश्वासन पनि हामीलाई मिलेको छ र अब केही जनश्रमदान पनि हामीले परिचालन गर्ने भनेका छौँ। शुक्लाफाँटा 8को र अन्य क्षेत्रको जुन सहयोग गर्न इच्छुक जनसमुदायहरू हुन्छन् उहाँलाई हामी यो लकडाउन खुकुलो हुने बित्तिकै हामी र यो कोरोना भाइरसको प्रभाव कम हुने बित्तिकै हामी पर्यटन पूर्वाधार विकासका लागि जनश्रमदान र स्वयंसेवाको पनि हामी आह्वान गर्ने सोचमा वडा कार्यालय छ। बाँकी अन्य पर्यटकीय स्थलहरूलाई पनि एउटा लिङ्क रोडमा जोड्ने हाम्रो उद्देश्य छ। ट्र्याक खोल्ने कार्यहरू सम्पन्न भएको छ। अब स्तर उन्नतिको कुराहरू, ड्रेनको कुरा, होम पाइप कलभर्टको कुराहरू, त्यसलाई ग्राभेल पानी बिच गर्ने कुराहरू त्यतातिर पनि हामी अगाडि बढ्छौँ र पर्यटनलाई पनि हामी अरू विकासका सूचाङ्क जस्तै पर्यटकलाई पनि हामी सँगसँगै लग्छौँ र त्यसलाई जनताको आर्थिक सामाजिक जीवन परिवर्तनसित हामी जोड्ने उद्देश्य राखेका छौँ।
अनि हाम्रो शुक्लाफाटा नगरपालिका वडा नम्बर 8 मा रहेको थारू सङ्ग्रहालयलाई तपाईँले कुन हिसाबले संरक्षण दिइरहनु भएको छ?
अनि हामीले पर्यटनसितै संस्कृति संरक्षणलाई पनि जोड दिएका छौँ र अब थारू सङ्ग्रहालय जुन हाम्रो स्थापना भएको छ शुक्लाफाँटा 8मा थारू समुदायको पनि अलि बाहुल्यता छ अन्यभन्दा र थारू सङ्ग्रहालयलाई अहिले हामीले आर्थिक वर्ष 74-75 मा स्थापना भएको र अहिले त्यो स्तर उन्नतिको क्रममा छ। त्यसमा हामीले धेरै किसिमका पुराना सरसामग्रीहरू जुटाएका छौँ र अब पुरानो गहनाहरू राख्न बाँकी छ र त्यसको सुरक्षाको कुरा छ। अनि त्यसलाई स्तर उन्नति गर्ने, त्यससितै एउटा थारू संस्कृति झल्काउने र थारू नाचहरू, थारू संस्कृतिसँग सम्बन्धित संस्कारहरू देखाउने एउटा भवन निर्माणको लागि हामी यसपालि तयारीमा छौँ होइन। र त्यसलाई अनि व्यापक प्रचार प्रसार र त्यसको सञ्चालन तथा व्यवस्थापन समिति मार्फत त्यसलाई पुरातत्व विभाग, राष्ट्रिय पर्यटन बोर्ड होइन, अब नेपाल पर्यटन बोर्ड, अब कता कता हुन्छ, अब त्योसँग सम्बन्धित निकायहरूमा त्यसलाई दर्ता अथवा सूचीकृत गर्ने प्रक्रियामा पनि हामी अगाडि बढेका छौँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पुगिसकेका छौँ र तपाईँमा माझ म अन्तिम प्रश्न यो राख्न चाहन्छु कि तपाईँ शुक्लाफाटा नगरपालिका वडा नम्बर 8बाट यति प्रचलित हुनुभएको छ कि जुन नगरपालिकाभन्दा पनि तपाईँ विशेष प्रचलितमा हुनुको कारण के छ र तपाईँमाथि विभिन्न आरोप आलोचना किन स्थानीयहरू अथवा प्रशासन निकाय सबैहरूको किन यति आवाज उठ्छ? तपाईँ साँच्चीकै भ्रष्टाचार विरुद्ध आवाज उठाउनुहुन्छ वा तपाईँ गलत हुनुहुन्छ? यस विषयमा तपाईँ छर्लङ्ग गरिदिनुहोस्।
अब तपाईँको यस प्रश्नमा मलाई के लाग्छ भने म त्यति प्रचलित छु जस्तो, मैले त्यति धेरै गरेको छु जस्तो मलाई लाग्दैन। तैपनि एउटा ममाथि जुन मेरा विरुद्ध जुन षड्यन्त्रहरू हुने गर्दछन् त्यसको बारेमा के भनौँ भने अब साथीहरू अहिले हामी जुन राज्य व्यवस्थामा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा, यसका विरुद्ध साथीहरू पहिला गणतन्त्र स्थापना नै हुन नदिने, राजतन्त्र हटाउन नै नदिने, सामन्तवादको अन्त गर्न नै नदिने, जनतालाई चाहिँ अधिकार नै दिन नदिने गरी षड्यन्त्रमा पहिला थिए साथीहरू। 52 सालभन्दा पनि 48देखि अब विभिन्न परिवर्तनकामी आन्दोलनको बेला नै केही साथीहरू परिवर्तनको विरुद्धमा थिए र हामी त्यो परिवर्तन गर्ने पार्टीसित सम्बन्धित भइसकेपछि स्वाभाविक रूपमा मेरा विरुद्ध पनि साथीहरूले षड्यन्त्र गर्नु, योजना बनाउनुलाई म अन्यथा मान्दैन। किनभने हामी परिवर्तनकारी शक्तिको नेतृत्व गरेको पार्टीसित सम्बन्धित थियौँ र अहिलेको सन्दर्भमा पनि हामीले समाजलाई यथास्थितिबाट केही अगाडि बढाउनुपर्छ, समाजलाई केही बदल्नुपर्छ, रूपान्तरण गर्नुपर्छ र समाजमा विकास गर्नुपर्छ। हिजो जुन 72 सालसम्म साथीहरूले देशको शासन र प्रशासन चलाएर देशलाई एकदम खोक्रो अवस्थामा पुर्याएका छन्, बुद्धि सब निकालेर, त्यो अवस्थालाई अलि केही भए पनि परिवर्तन गर्नुपर्छ, विकास गर्नुपर्छ, गाउँ गाउँमा प्रशासनिक निकायहरू स्थापना गर्नुपर्छ होइन, जनताका समस्याहरू सुनिनुपर्छ, सम्बोधन हुनुपर्छ, अनि जनताको आर्थिक समृद्धि हुनुपर्छ र जनताले पनि जनता हुन पाउनुपर्छ, न कि जनता शासकहरूले जे जे लाद्यो, जे जे कानुन भन्यो हिजो 47को संविधान जस्तो, त्योबाट रैतीबाट जनता हुनुपर्छ भन्ने आवाज हामीहरूले उठाउँदै गर्दा र वर्गीय मुद्दाहरू जुन पछाडि परेको वर्गहरू समुदायहरू छ उनीहरूलाई अगाडि बढाउनुपर्छ, राज्यको मूल प्रवाहमा समावेश गर्नुपर्छ, राज्यको शासन प्रशासन सञ्चालनमा सम्पूर्ण जात जाति भाषा भाषी सम्पूर्ण क्षेत्रको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा उठाउनुको कारण पनि हामीमाथि बढी आक्रमण हुन्छ भन्ने म तपाईँलाई जानकारी गराउनु र यस्ता आक्रमणहरू आगामी दिनमा पनि हुँदै जानेछन्। हामी परिवर्तनको मुद्दा उठाउँदै जानेछौँ र जनताका समस्याहरू, भ्रष्टाचार विरुद्धका आवाजहरू हामी उठाउँदै जानेछौँ। जुन तपाईँ भ्रष्टाचारमा काहीँ संलग्न हुनुहुन्छ कि भन्ने जुन तपाईँको प्रश्न छ, त्यो कुरामा एउटा अङ्ग्रेजीमा म्याप रिडिङको एउटा भनाइ छ, map to ground, ground to map. नक्सामा भएको जमिनमा र जमिनमा भएको नक्सामा हाम्रा कागजपत्र, विकास निर्माण सम्बन्धी कागजपत्र हेर्नुहोस्, त्यसपछि हाम्रो चाहिँ तपाईँको फिल्डमा हेर्नुहोस्। जस्तै सडकको कुरा गरौँ, कुनै सडकमा बहादुर सिंह महराको वडामा भ्रष्टाचार भयो भन्ने प्रश्न उठ्छ भने बहादुर सिंह महराले बनाएको त्यो सडक, त्यसको गुणस्तर होइन, त्यसको क्वालिटी क्वान्टिटी सम्पूर्ण कुरा र त्योसँग सम्बन्धित कागजात हेर्नु पर्यो र प्रमाणित गर्नु पर्यो। म एकदम सजाय भोग्न तयार छु। यदि म भ्रष्ट हो भने मलाई कारवाही हुनुपर्छ र कानुनले गर्दैन भने जनताले मलाई बहिष्कार गर्नुपर्छ भन्न चाहन्छु।
वडा नम्बर 8मा पछिल्लो समयमा नदीबाट कटान क्षेत्र धेरै प्रभावित भएको थियो र अहिले पछिल्लो समय गत 2-3 वर्ष अवधिमा शून्य चरिचर्य अहिले तपाईँको वडामा बाढी पीडितबाट कमै पीडित छन् भन्ने के विषय छ तपाईँको?
त्यसमा जुन तपाईँले शुक्लाफाटा 8मा नदी कटानको कुरा गर्नुभयो, अब लगभग हामी 2073-74 सालतिरको कुरा गर्दा 6वटा नदी छ हाम्रो वडामा होइन।
नदी कटानको समस्या एकदमै थियो। राति मान्छेले झटपट झोला तयार गरेर बसिराख्नु पर्थ्यो। र अर्को कुरा, एउटा नदीको त नाम नै घरकटुवा नदी राखेको छ, घर जग्गा काटिरहने हुनाले त्यसमा पहिला एकदम खुला र अनियन्त्रित चरीचरण थियो। जसका कारण त्यहाँ भएको बोट बिरुवा घाँस होइन त्यो चाहिँ सबै नदीले कटान गर्थ्यो र नदीले त्यो सँगै घर जग्गा पनि काट्थ्यो किसानको। तर 73-74 सालदेखि हामीले नदी नियन्त्रणमा बायो इन्जिनियरिङ प्रविधि भन्ने जो जैविक तटबन्धनको कुरा गऱ्यौँ, त्यसमार्फत चरीचरण बन्द गऱ्यौँ र अहिले चाहिँ नदीमा तपाईँको पुरा खैर र सिसम तथा अन्य प्रजातिको पुरा जङ्गल भएको छ। अहिले त्यसलाई नदी भन्दैन हामी, त्यहाँ जङ्गल भएको छ पुरा र त्यसले नदी कटान पनि रोकिएको छ अनि जनताको जीवधन तथा जनताको खेतीबाली पनि सुरक्षा भएको छ। त्यो जैविक तटबन्ध बायो इन्जिनियरिङलाई हामी अन्तकाले पनि अवलम्बन गरौँ भन्छौँ र हामी त्यसलाई थप सुदृढ र विकास गर्ने पक्षमा पनि लाग्यौँ।
पछिल्लो समयमा तपाईँमाथि यस्तो अवस्था आयो कि 2020 सायद तपाईँलाई नै लागेको जस्तो सबै सुदूरपश्चिमवासी भनौँ होइन, पछिल्लो समयमा कञ्चनपुर शुक्लाफाँटा नगरपालिका वडा नम्बर 8 मा गैर हिसाबले भएको जुन कार्यहरू अथवा विभिन्न आवाज तपाईँमाथि उठे, तपाईँले एउटा कस्तो अवस्था सिर्जना गर्नुभएको थियो वा तपाईँहरूलाई कस्तो अवस्थामा थियो त्यो?
अब मैले अघि नै भनिसकेँ, परिवर्तनका पक्षमा र राष्ट्र र जनताको वीरत्व हितको पक्षमा जब कुनै पनि सवालहरू उठाइन्छन् र कुनै पनि सवालहरू उठाएर जनताको नेतृत्व गरिन्छ भने त्यसमा एउटा समाज परिवर्तन भएको हेर्न नचाहने तत्त्व पनि हुन्छ, जो आफू मात्र राजा बनिराखौँ, आफू मात्रै नेता बनिराखौँ होइन, हामी मात्रै हो, हामी बाहेक अरू नेता हुनु हुँदैन होइन, हामी अरू समाज परिवर्तनको नेतृत्व गर्नुहुन्न, समाजलाई किन परिवर्तन गर्ने, हामीलाई पुगेकै छ भन्ने एउटा तत्त्व हुन्छ समाजमा, कुनै पनि समाजमा। त्यसकारण त्यो वर्गका मान्छेहरूले स्वाभाविक रूपमा परिवर्तनको नेतृत्व गर्ने मान्छेहरूको विरुद्ध षड्यन्त्र है, त्यसलाई अन्यथा लिनु हुँदैन। मैले भने त त्यो स्वाभाविक प्रक्रिया हो। समाजमा फेरि वर्गीय समाजमा प्रत्येक कुराहरू वर्गीय तरिकाले अगाडि बढ्छ। यसमा एउटा उच्च वर्गले एउटा सर्वहारा वर्ग जो पहुँचबाट बाहिर छ, राज्यको सेवा सुविधाबाट बाहिर छ, त्यस्तो पक्षलाई चाहिँ त्यो सर्वहारा वर्गको नेतृत्व गर्दै जाँदा र जुन राज्यको मूलधारमा नभएका वर्गको नेतृत्व गर्दा राज्यको सेवा सुविधा र राज्यलाई दोहन गरेका मान्छेहरूले त्यसका विरुद्ध लाग्छन्, अझ पनि लागिराख्छन्। तिनीहरू। हामी परिवर्तनको नेतृत्व गर्दै जाँदा, समाज रूपान्तरणको नेतृत्व गर्दै जाँदा, विकास प्रगति र समृद्धिको नेतृत्वमा जनतालाई समावेश गरेर नेतृत्व गरेर अगाडि बढ्दै जाँदा हाम्रा विरुद्ध फेरि थप षड्यन्त्र पनि आगामी दिनमा हुन्छन्, त्यो तपाईँ देख्न सक्नुहुनेछ।
हुन्छ, आज तपाईँको यो अमूल्य समय हाम्रो शुक्लाफाँटा मिडियालाई दिएर सहयोग गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि यो शुक्लाफाँटा मिडिया मार्फत हाम्रा समग्र वडाका गतिविधिहरूको बारेमा, हाम्रो समग्र एउटा परिवर्तनको नेतृत्व गरिरहेको एउटा समग्र परिवर्तनकारी आन्दोलनको विषयमा, समग्र वन वातावरण, विपद व्यवस्थापन होइन, नदी नियन्त्रण, विकास निर्माण, पर्यटन लगायत सम्पूर्ण कुराहरूको बारेमा हाम्रा धारणाहरू सरोकारवालाहरू समक्ष पुर्याउन सहयोग गर्नुभएकोमा शुक्लाफाँटा मिडियालाई र शुक्लाफाँटा मिडियालाई रुचाउनु हुने र शुक्लाफाँटा मिडिया मार्फत सुसूचित हुनुहुने सम्पूर्ण श्रोताहरूलाई पनि म धन्यवाद।